नमस्ते सर म्यामहरू, हजुरहरूले चाहिँ थम्बनेलमा सही पढ्नुभयो। तपाईँको चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले चाहिँ हाइड्रो पावरको बारेमा बनाएको थियो भने त्यो भिडियोमा चाहिँ मेरो भ्युवरहरूले चाहिँ अब डेभलप के अरे ब्याङ्किङ कमर्सियल ब्याङ्कको पनि बनाइदिन्न भनेर भन्नुभएको छ। त्यसैले यस भिडियोमा चाहिँ मैले भन्दा पनि हामीले चाहिँ यहाँनिर चाहिँ फन्डामेन्टल्ली र टेक्निकल्ली चाहिँ कमर्सियल ब्याङ्कको बारेमा चाहिँ सर्लक्क 8वटा सस्ता कमर्सियल ब्याङ्कको बारेमा हेर्नेछौँ भने त्यस पछाडि टेक्निकल्ली जुनमा राम्रो लाग्छ त्यसमध्ये एउटा चाहिँ टेक्निकल्ली र फन्डामेन्टल्ली राम्रो कम्पनीलाई चाहिँ मैले चाहिँ वाच लिस्टको रूपमा एउटा कम्पनीको नाम पनि बताएर जानेछु। त्यही भएर हजुरहरूले लगानी गर्नुभएको वा लगानी गर्नको लागि हेर्दै गर्नुभएको कुनै कम्पनी यहाँ वाच लिस्टमा पर्छ कि पर्दैन भनेर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र मेरो भिडियो हेर्ने चाहिँ अधिकांश भ्युवरहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन रहेछ, त्यसैले हजुरहरूलाई चाहिँ कृपया एकछिन टाइम निकालेर भए पनि यो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र सब्सक्राइब गरेसपछि बेल आइकन पनि दबाउनु होला ताकि हजुरहरूले चाहिँ नयाँ नयाँ भिडियोको नोटिफिकेसनहरू पाउनुहोस्। र तपाईँको अब अहिले मार्केटको कुरा गर्ने हो भने तपाईँको यो हप्ता अब तपाईँको नेप्सेको डेलीमै जाऊँ है त, नेप्सेको डेलीमा जाऊँ पहिला। नेप्सेको तपाईँको डेलीमा गएर कुरा गर्ने हो भने नेप्सेले चाहिँ तपाईँको आज पनि तपाईँको चाहिँ लगभग लगभग 59 अङ्कको वृद्धि देखाएर मार्केट चाहिँ तपाईँको चाहिँ 2224 एरियामा पुगिसकेको छ। अब मार्केटको तपाईँको विकली लेभलको रेजिस्टेन्सको कुरा गर्ने भने मार्केटले अब सिधै 2900लाई नै चाहिँ तपाईँलाई अब रेजिस्टेन्सको रूपमा देखाएको छ भने तपाईँको चाहिँ फाइनेन्स सेक्टरमा पनि आज चाहिँ राम्रो र्याली आइसकेको छ। आज फाइनेन्स सेक्टरमा र्याली आउनलाई चाहिँ मौद्रिक नीतिमा चाहिँ ब्याङ्किङ सेक्टरको लागि चाहिँ केही अनुकूल तपाईँको प्रतिकूल अनुकूलहरू मतलब ब्याङ्किङ सेक्टरलाई सुहाउने खालको नै मौद्रिक नीति आउन लागेको हो कि भनेर हामीले बुझ्न सक्छौँ भने तपाईँको अब आउने बुलमा चाहिँ लगातार 2-3 गुणासम्म हुन सक्ने ब्याङ्किङहरूको बारेमा चाहिँ हामीले सस्ता सस्ता ब्याङ्कहरूको बारेमा यस भिडियोमा कुरा गर्नेछौँ है त। तपाईँको सेयर बजारमा लगानी गर्ने भनेको दुई किसिमको हुन्छ क्या, एउटा भनेको ट्रेडर हुन्छ, अर्को भनेको लङ टर्म टाइप हुन्छ। त्यसैले ब्याङ्किङ किन्ने भनेको लङ टर्मको लागि हो है त। मैले यस लिस्टमा भनिदिएको ब्याङ्कहरू हजुरहरूले अहिले किनेर राख्नुभयो र हजुरहरूले चाहिँ बुलसम्म होल्ड गर्न सक्नुभयो भने यी ब्याङ्किङहरू चाहिँ 3 गुणासम्म पनि हुन सक्ने प्रोभाबिलिटी रहेका छन् है त। त्यसैले भिडियोको सुरुवात गरौँ है त। भिडियोको सुरुमा चाहिँ तपाईँको अहिलेको सबभन्दा सस्तो ब्याङ्क चाहिँ हाम्रो केबिएल कुमारी ब्याङ्क लिमिटेड रहेको छ। हामीले चाहिँ अहिले केबिएलको चाहिँ तपाईँको विकली चार्ट लगाएर हेर्ने भने मैले चाहिँ डेली चार्ट लगाउँदिनँ है, डेली चार्टमा त्यति राम्रो पनि देखिँदैन है त। केबिएलको अहिले चाहिँ अब विकली चार्ट लगाएर हेर्ने हो भने केबिएलको चाहिँ अब तपाईँको चाहिँ 195को एरियामा रेजिस्टेन्स देखिन्छ। केबिएलमा चाहिँ अहिले चाहिँ तपाईँको भोल्युम सहितै एकदमै मिठो राम्रो क्यान्डलस्टिक प्याटर्न बनाएर फर्किन खोजेको छ भने तपाईँको यो हप्तामा चाहिँ एकदमै ठुलो तपाईँको चाहिँ 28 लाखको भोल्युम पर्न सफल भएको छ, जसले चाहिँ तपाईँको हाम्रो केबिएलमा चाहिँ फर्किने र्याली आएको सङ्केत देखाउँछ। त्यही भएर हजुरले चाहिँ केबिएल ब्याङ्कलाई अब चाहिँ अलिकति बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। टेक्निकली पनि राम्रो देखिन्छ भने केबिएलको चाहिँ तपाईँको मार्केटमा 12 करोड किता फ्लोटिङ रहेको छ भने यसको इपिएस चाहिँ 5 रहेको छ है त। इपिएसको आधारमा केबिएल चाहिँ अलिकति सस्तो पर्न गएको छ। त्यस पछाडि दोस्रो नम्बरमा चाहिँ हाम्रो प्रभु ब्याङ्क रहेको छ। प्रभु ब्याङ्क लिमिटेडको चाहिँ तपाईँको अहिलेको क्लोजिङ मूल्य भनेको 190 रहेको छ भने यसको मार्केटमा चाहिँ 11 लाख किता फ्लोटिङ रहेको छ र यसको इपिएस चाहिँ 10 रुपियाँ रहेको छ है त। त्यस पछाडि तपाईँको हाम्रो प्रभु ब्याङ्क पछाडि अर्को सस्तो ब्याङ्क भनेको चाहिँ एनआइएमबी ब्याङ्क रहेछ। एनआइएमबी ब्याङ्कको पनि तपाईँको चाहिँ यसको चाहिँ 189 रुपियाँमा चाहिँ यो क्लोजिङ भएको रहेछ भने यसको चाहिँ मार्केटमा 7 करोड किता मात्र चाहिँ फ्लोटिङ रहेको छ र यसको इपिएस चाहिँ 12 रुपियाँ रहेको छ, जुन चाहिँ एकदमै राम्रो इपिएस हो। त्यो भएर इपिएस अनुसारको यसले वृद्धि पनि राम्रो देखाएको छ है त। हामीले चाहिँ एनआइएमबीको चार्ट लगाएर हेर्ने हो भने एनआइएमबीको विकली चार्टमा पनि राम्रो मुभ, एकदमै राम्रो फर्केको मुभ देखाएको छ भने अब यसको एनआइएमबीको चाहिँ तपाईँको चार्टको विकली चार्टकै हिसाबले कुरा गर्ने हो भने यसले पनि अब चाहिँ तपाईँको छिट्टै हाम्रो 400को लेभललाई चाहिँ टेस्ट गर्न सक्ने देखाउँछ है त। त्यस पछाडि एनआइएमबीको तपाईँको विकली लेभलको कुरा गरेपछि त्यस पछाडि हाम्रो सबभन्दा सस्तो ब्याङ्कमा चाहिँ अर्को लक्ष्मी सनराइज ब्याङ्क रहेको छ। लक्ष्मी सनराइज ब्याङ्कको चाहिँ तपाईँको चाहिँ 201 रुपियाँ मूल्य रहेको छ भने यो कम्पनीको चाहिँ तपाईँको मार्केटमा चाहिँ 11 करोड किता चाहिँ फ्लोटिङ सेयर भनेको कारोबारको सेयरको रूपमा रहेको छ र यस ब्याङ्कको प्रोफिट चाहिँ 1.62 अर्ब रहेको छ, जुन चाहिँ तपाईँको 9 रुपियाँ इपिएस हुन आउँछ है त। त्यही भएर तपाईँको अहिलेसम्म इपिएसको आधारमा 10 भन्दा महँगो इपिएस रहेको राम्रा कम्पनी भनेको प्रभु र एनआइएमबी रहेको छ भने त्यस पछाडि हाम्रो पाँचौँ नम्बरमा चाहिँ लो क्याप कम्पनीमा चाहिँ तपाईँको ग्लोबल आइएमई पर्न सफल भएको छ। ग्लोबल आइएमई ब्याङ्कको पनि तपाईँको चाहिँ एकदमै राम्रो देखिन्छ। यसको मूल्य पनि 218 रुपियाँ रहेको छ भने यसको पनि तपाईँको मार्केटमा फ्लोटिङ सेयर चाहिँ 17 करोड किता रहेको छ है त। हाम्रो ग्लोबल आइएमई ब्याङ्क चाहिँ नेपालकै सबैभन्दा ठुलो ब्याङ्क भएको कारणले, मतलब पेड अप क्यापिटलको आधारमा नेपालकै सबैभन्दा ठुलो ब्याङ्कको आधारले रहेको कारणले यसको फ्लोटिङ सेयर पनि हामीले चाहिँ धेरै रहेको देख्न सक्छौँ भने यसको इपिएस पनि तपाईँको चाहिँ 12 रुपियाँ रहेको छ है त। यसको नेट प्रोफिट पनि तपाईँको चाहिँ 3 अर्बको रहेको छ।
त्यही भएको कारणले सस्तो ब्याङ्कमा चाहिँ हजुरहरूले चाहिँ ग्लोबल आइएमई ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ भने सिटिजन ब्याङ्क को कुरा गर्दा तपाईँको त्यसै छैठौँ नम्बरमा चाहिँ हाम्रो सिटिजन ब्याङ्क रहेको छ। सिटिजन ब्याङ्कको चाहिँ तपाईँको 221 रुपियाँ चाहिँ यसको अहिले कारोबार भइरहेको मूल्य रहेको छ भने यसको पनि इपिएस यसको चाहिँ मार्केटमा जाबो फ्लोटिङ सेयर चाहिँ 6 करोड मात्र रहेको छ है त। त्यसकै कारणले गर्दा यसको इपिएस पनि तपाईँको चाहिँ 11 रुपियाँ पर्न गएको छ भने हाम्रो तपाईँको त्यसपछि सातौँ नम्बरमा चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेड पर्न गएको छ। माछापुच्छ्रे ब्याङ्क लिमिटेडको चाहिँ तपाईँको चाहिँ 223 रुपियाँ अहिलेको मार्केटको प्राइसमा यो चाहिँ कारोबार भइरहेको छ भने माछापुच्छ्रे ब्याङ्कको चाहिँ तपाईँको चाहिँ फ्लोटिङ सेयरको नम्बर भनेको 5.69 करोड रहेको छ है त। यसको प्रोफिट पनि 85 करोड रहेको छ, जसले चाहिँ यसको इपिएस चाहिँ 9 रुपियाँ हुन आएको छ भने त्यसपछि हाम्रो चाहिँ आठौँ नम्बरमा चाहिँ तपाईँको चाहिँ हिमालयन ब्याङ्क लिमिटेड पर्न गएको छ। हिमालयन ब्याङ्कको अहिलेको बजार भाउ भनेको चाहिँ 226 रुपियाँ रहेको छ है त। त्यही भएर नेपालका चाहिँ 8 सबभन्दा सस्ता कम्पनीको कुरा गर्ने हो भने चाहिँ सबभन्दा सस्तोमा चाहिँ हाम्रो केबिएल पर्न गएको छ, जसको चाहिँ 178 रुपियाँ रहेको छ भने सबभन्दा महँगो चाहिँ हाम्रो हिमालयन ब्याङ्क लिमिटेड पर्न गएको छ, जसको चाहिँ तपाईँको चाहिँ यसको चाहिँ तपाईँको प्राइस भनेको 226 रुपियाँ 3 पैसा रहेको छ है त। त्यस पछाडि तपाईँको यी ब्याङ्कहरूमा तपाईँको फन्डामेन्टली पनि अलिकति राम्रो देखिएको ब्याङ्क वा चाहिँ वाच लिस्टमा राख्न सक्ने ब्याङ्क भनेको ब्याङ्किङ सेक्टरबाट चाहिँ मैले चाहिँ तपाईँको चाहिँ दुईवटा ब्याङ्क दिन चाहन्छु है त। एउटा ब्याङ्क चाहिँ हाम्रो सिटिजन ब्याङ्क रहेको छ। सिटिजन ब्याङ्कको चाहिँ तपाईँले एकदम हेर्नु न, सिटिजन ब्याङ्कको चाहिँ तपाईँको चाहिँ यो बुलिस मार्केट अहिले र्याली आउनुभन्दा अगाडि नै चाहिँ सिटिजन ब्याङ्कले चाहिँ तपाईँको चाहिँ 158 रुपियाँकैबाट चाहिँ तपाईँको मार्केटमा यो सिटिजन ब्याङ्क चाहिँ फर्किन कोसिस गरिरहेको थियो भने अब सिटिजन ब्याङ्कले चाहिँ मार्केटको 2200 तोड्नेसँगै सिटिजन ब्याङ्कले पनि तपाईँको चाहिँ अब 224 अङ्क यदि तोड्यो भने त्यसपछि सिटिजन ब्याङ्कको तपाईँको रेजिस्टेन्स भनेको सिधै 300 भन्दा माथिकै एरियामा देखिन्छ है त। त्यही भएर यदि सिटिजन ब्याङ्कले चाहिँ तपाईँको चाहिँ 225 तोड्न सफल भयो भने चाहिँ हजुरहरूले चाहिँ सिटिजन ब्याङ्कमा चाहिँ विकलीको लेभलबाट बाइङको लागि हेर्न सक्नुहुन्छ भने सिटिजन ब्याङ्क चाहिँ हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। एउटा वाच लिस्टमा राख्ने ब्याङ्कमा चाहिँ हजुरहरूको सिटिजन ब्याङ्क रहेको छ। त्यसपछि दोस्रोमा वाच लिस्टमा राख्ने ब्याङ्कमा चाहिँ हाम्रो अर्को चाहिँ ग्लोबल आइएमई ब्याङ्क परेको छ है त। ग्लोबल आइएमई ब्याङ्क चाहिँ तपाईँले अहिले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ, तर ग्लोबल आइएमई ब्याङ्क चाहिँ तपाईँले एकचोटि फेरि पनि वेटिङ गरेर फेरि पनि 170तिरको प्राइसमा पाउनु भने चाहिँ त्यतितिर किन्नको लागि हेर्दा हुन्छ है। किनकि यदि हजुरहरू चाहिँ मेरो भिडियोको पुरानो भ्युवर हुनुहुन्छ भने मैले चाहिँ ग्लोबल आइएमई ब्याङ्क राम्रै ब्याङ्क हो, ग्लोबल आइएमई चाहिँ बरु 170को एरियामा पाइयो भने एकदमै मजाले एकुमुलेट गरेर राख्दा हुन्छ भनेको थिएँ। त्यही अनुसारले मैले धेरै चिनेका ग्रुपहरूले पनि तपाईँको चाहिँ ग्लोबल आइएमई ब्याङ्क चाहिँ एकुमुलेट गरिसकेका छन्। त्यही भएर तपाईँको एकदम राम्रो र्याली दियो, इपिएसहरू राम्रो आयो भने ग्लोबल आइएमई ब्याङ्क पनि तपाईँको नेपालको दोस्रो तेस्रो ब्याङ्कमा त पर्छ क्या। तपाईँको नेपालको टपमा त अहिले पनि नबिले ब्याङ्क छ जसले जे भने पनि होइन, सबभन्दा धेरै डिपोजिट हुने पैसा कमाउनेमा। तर तपाईँको दोस्रो ठुलोमा चाहिँ तपाईँको हाम्रो ग्लोबल आइएमई ब्याङ्क पर्न सक्छ कि। त्यही भएर ग्लोबल आइएमई ब्याङ्क चाहिँ तपाईँको पेड अप क्यापिटलको रूपमा पनि ठुलो ब्याङ्क भइसकेको र यसले चाहिँ अब चाहिँ तपाईँको त्यस्तो बोनस दिनमा चाहिँ बढी फोकस नगर्ने हो कि भन्नेको कारणले चाहिँ यसले चाहिँ अब आफ्नो प्राइस चाहिँ बढाउनमा चाहिँ एकदमै फोकस गर्न सक्छ भन्ने भएको कारणले हजुरहरूले चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा पनि लगानीको लागि चाहिँ हेर्न सक्नुहुन्छ भने प्राइस चाहिँ हजुरले आफ्नै अनुसारले मिलाएर हेर्नु होला है त। तपाईँको मैले हाइड्रो पावर सेक्टरमा चाहिँ अपी भनेर वाच लिस्टमा राखिदिएको थिएँ भने तपाईँको डेभलपमेन्ट ब्याङ्कको लागि चाहिँ मैले चाहिँ दुईवटा कम्पनी राखिदिँदैछु है त। सिजेडबिआइएल एउटा हजुरहरूले चाहिँ यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ भने अर्को चाहिँ हजुरहरूले सिटिजन ब्याङ्क सँगसँगै हजुरहरूले चाहिँ ग्लोबल आइएमई ब्याङ्क, यी दुईवटा ब्याङ्कलाई चाहिँ हजुरहरूले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ है। तपाईँको मूल्य सबभन्दा सस्तो मूल्यको आधारमा, सबभन्दा सस्तो मूल्यको आधारमा चाहिँ हजुरहरूले चाहिँ यी दुईवटा ब्याङ्कलाई चाहिँ वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ भने त्यस पछाडि अब हजुरहरूलाई चाहिँ अब तपाईँको ब्याङ्किङ सेक्टरमा फेरि अरू अरू कारणले पनि फरक पार्छ के। ब्याङ्किङ सेक्टरमा जस्तै तपाईँको प्राइस मात्र सस्तो भएर पनि भएन, जस्तै इपिएस धेरै भएको ब्याङ्कको छुट्टै भ्यालु हुन्छ, लो क्याप ब्याङ्कको छुट्टै भ्यालु हुन्छ होइन। त्यही भएर यस ब्याङ्किङको चाहिँ मैले चाहिँ 3 भागको सिरिज लिएर आउनेवाला छु। त्यही भएर लो प्राइसको हिसाबले चाहिँ मैले तपाईँलाई चाहिँ सिटिजन ब्याङ्क हेर्नु भनेर भनेको छु भने यस पछाडि चाहिँ मैले अरू दुईवटा पनि सिरिज, यही चाहिँ सिरिजको पार्ट 2 पार्ट 3 गरेर दुईवटा भाग लिएर आउनेछु, जसमा पार्ट 2मा चाहिँ मैले चाहिँ सबभन्दा धेरै इपिएस कमाउन सफल भएको भनेको डिस्ट्रिब्युटेबल इपिएस भनेको नाफा बाँड्न सक्ने ब्याङ्कको पनि बारेमा 5वटा ब्याङ्कको चाहिँ वाच लिस्ट लिएर आउनेछु भने त्यस पछाडि यसकै भाग 3मा चाहिँ मैले चाहिँ तपाईँहरूको सबभन्दा कम कित्ता भएको ब्याङ्कहरूको पनि वाच लिस्ट लिएर आउनेवाला छु। त्यसैले हजुरहरूले चाहिँ ब्याङ्कको त्यो दुईवटा पनि वाच लिस्टहरू चाहिँ हेर्न चाहनुहुन्छ र समयमै त्यसको चाहिँ नोटिफिकेसन आएको हजुरहरूले चाहिँ भिडियो चाहनुहुन्छ भने हजुरहरूले चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरेर नोटिफिकेसन आइकन पनि थिचिदिनु होला, ताकि हजुरहरूले चाहिँ नयाँ नयाँ भिडियोको छिटो नोटिफिकेसन थाहा पाउनुहोस् है त। हजुरहरूले चाहिँ भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धन्यवाद। यति भन्दै आजको भिडियो चाहिँ म यही अन्त गर्न चाहन्छु। र लास्टमा हजुरहरूले चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा चाहिँ विभिन्न विभिन्न उद्देश्यले मान्छेले लगानी गर्छन्, तर अहिले सर्ट टर्मको वाच लिस्टको लागि चाहिँ हजुरहरूले चाहिँ सिटिजन ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क चाहिँ राख्न सक्नुहुन्छ भने अरू अरू सस्ता ब्याङ्कहरू चाहिँ अरू अरू यस भिडियोमा भनेको अरू 8वटा सस्ता ब्याङ्क चाहिँ हजुरहरूले चाहिँ तपाईँको बुलिस मार्केट सकिने बेलासम्ममा डबल त्रिबलसम्म बनाउनको लागि चाहिँ होल्ड गरेर राख्न सक्नुहुन्छ है त। अनि अन्तिममा चाहिँ यो भिडियो केवल एजुकेसनल पर्पजको लागि बनाएको भिडियो हो। यस भिडियोको आधारमा हजुरहरूले चाहिँ कुनै पनि बाई सेल ट्रेड नगर्नु होला। यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you. ल हस्त, बाई बाई। स्वस्थ रहनु होला, बुलिस मार्केटमा ट्रेड गर्दै गर्नु होला, आफ्नो सेयरहरू चाहिँ नबेच्नु होला है त सबैजनाले। Thank you.